दर्शकबिन, यतिखेर खुसी खुसीका साथ भुन्टी आफ्नो म्याडमको घरमा ट्युसन पढिरहेकी छिन्। हो दर्शकबिन, बाहिर आफ्नो मितिनीले आफ्नो रूप धारणा गरेर आफूलाई सम्पूर्ण हक अधिकार दिलाउने हेतुले काम गरिरहेको अवस्थामा बाहिर स्कुलमा गएर पढ्न नसक्ने भएपछि आफ्नो म्याडमले घरैमा मास्टर ल्याएर ट्युसन पढाइरहेको दृश्य हामीले भुन्टीलाई देख्न सक्छौँ। यद्यपि यो अवस्थामा यसरी खुसी खुसीका साथ घरैमा ट्युसन भुन्टीले पढिरहेको अवस्थामा टोकोले र भुन्टी भने यतिखेर धेरै खुसी भएको र भद्रको त खुसीको सीमै रहेको छैन, किनभने आफूले विगतका दिनहरूदेखि नै मन पराएको मान्छेलाई ट्युसन पढाउन पाउँदा भद्र खुसी नहुने कुरै भएन। हो दर्शकवृन्द, यो अवस्थामा यसरी भुन्टी खुसी भइरहेको अवस्थामा उता भुन्टीको मितिनी सुकुमायालाई भने यतिखेर फर्साद परेको छ। आफ्नो मितिनीको रूप धारणा गरेर त्यस घरमा बस्दै आएको र त्यस घरमा सबैलाई सबक सिकाउँदै आइरहेको कुरा यतिखेर सनसनी सुकुमायाको गाउँमा फैलिरहेको छ। तसर्थ गाउँको एउटा महिलाले यो सबै कुराहरू थाहा भएको र यसरी 1 लाख रुपियाँ पैसा नदिएमा म सबैलाई भनिदिन्छु भनेर आफ्नो श्रीमान ओख्लेलाई थर्काएको कुरा श्रीमानले सबै कुरा सुनाएपछि यतिखेर सुकुमाया पनि डराएको जस्तो अनुभव हामीले गरेको देख्न सक्छौँ। हो दर्शक, यो कुराहरू आफ्नो श्रीमती सुकुमायासँग ओख्लेले गर्दै गर्दा फोन कल राखिसकेपछि पछाडिबाट भुन्टीको जेठाजु दाई भुवनले सुनिरहेको दृश्य हामीले देख्न सकिन्छ। यद्यपि यो सबै कुराहरू भूपेन्द्रको दाई भुवनले सुनिसकेपछि सुकुमायालाई काहीँ खतरा त हुने होइन। यो सबै कुराहरू गएर प्रहरीमा भनिदिए भने पक्कै पनि आफ्नो यानि कि अरू मानिसको रूप धारणा गरेर त्यस घरमा प्रवेश गरेको कुरा कानुन अनुसार भने यो पक्कै पनि राम्रो होइन। त्यसैले पक्कै पनि भूपेन्द्र र जेरी जेलबाट छुटेर सुकुमाया पक्कै पनि जेल जानेछ। हो दर्शकवृन्द, हुन त भुन्टीको जेठाजु दाई भुवनले भुन्टीको भलो नचाहेको त होइन, तर पनि यो हिसाबले पनि सुकुमायाले भनेका बोलेका सबै कुराहरू थाहा पाए तापनि पक्कै पनि भुन्टीकै सपोर्टमा भुवन जान्छ होला जस्तो मलाई लागिरहेको छ। र तपाईँहरूलाई के लाग्छ? हो दर्शकवृन्द, यो सम्पूर्ण कुराहरू जान्नको लागि, थाहा पाउनको लागि भने हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। हुन त भुन्टीलाई माया गर्ने भुन्टीको जेठाजु दाई लगायत भुन्टीको ससुरा बुवा मात्रै हुन्, तसर्थ अरू त सबै राक्षस जस्ता थिए। तसर्थ सबै अरूकै कुरा सुनेर भुन्टीलाई खानै नदिकन त्यस घरबाट भोगभोगै निकाल्ने र एक कौडी सम्पत्ति पनि नदिकन डिभोर्स गर्ने योजना अरूको थियो भने यतिखेर भुन्टीको जेठाजु दाई भुवन र भुन्टीको ससुरा बुवाले भने भुन्टीको अंश मुद्दा दाबी गरिरहेको अवस्थामा अंश दिनुपर्छ भनेर सहमतमा आएको थियो। यो अर्थमा यो सबै कुराहरू भुन्टीको जेठाजु दाईले सुने पनि पक्कै पनि सुकुमायालाई साथ र सपोर्ट दिन्छन् होला जस्तो मलाई लाग्छ। दर्शकवृन्द, जे होस् यो सम्पूर्ण कुराहरू के होला भन्ने विषयमा भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि हामीले गरेपछि पक्कै पनि थाहा पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरू पनि भुन्टी सिरियल सम्बन्धी रुचि राख्नुहुन्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, यति भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।